आन्टी
गाई चटपटे खाए ल।
हजुर पनि
खाएँ ल।
पहिला खोकी लाग्यो।
ए 5074 भइसकेको छ।
मलाई मनपर्ने सुँगुरको मासु खाए ल चाचे।
चुवा चाहिँ च्वाप्प च्वाप्प।
हाल्ने
सो गाइस खाए ल।
मासु भनिस् न हजुरलाई, मासु फेभरेट होइन?
मासु खाने मासु त्यही पनि ढिङ्कुली।
Hello guys, welcome to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ र आजको भ्लग चाहिँ फेरि पनि डिफ्रेन्स रहेको छ, किन भन्दाखेरि चाहिँ आज चाहिँ म एकजना आन्टीलाई भेट्न जाँदैछु। अब तपाईँहरूलाई म भन्दिनँ हाल्छु को आन्टीसँग भेट्न जान आँटेको भनेर, उहाँ चाहिँ खाए ल भन्नेवाला आन्टीसँग चाहिँ म भेट्न जाँदैछु। आज उहाँसँग चाहिँ हाम्रो मिटिङ जस्तै अनि भिडियो सुटहरू पनि छ, सो त्यही भएर चाहिँ उहाँसँग भेट्न जाँदैछु म चाहिँ। अनि सो हजुर च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है त गाइज। सो अब चाहिँ हामी भन्दा नि म चाहिँ भेट्न जाँदैछु है त गाइज, स्टे ट्युन। नमस्ते,
नमस्ते, चिया बोकेर एकदम सन्चै छु।
सन्चै हुनुहुन्छ?
ए भिडियो पो गर्नुभएको?
हजुर
सरसँग त बोल्नु आँटेन।
हुन्छ हुन्छ ल हजुर।
यस्तो विशेष दिनमा चाहिँ कि यस्तो विशेष मान्छेलाई बोलाउने गरेको छु क्या उसलाई, अनि हामीलाई के गर्दाखेरि राम्रो हुन्छ भनेर सल्लाह दिन्छ कि उसले।
हजुर हजुर हजुर। ए एकदम राम्रो रहेछ।
यङ माइन्ड हो नि त, यस्तो दिमाग चल्छ नि उसको।
हो, कपाल चाहिँ मेरै जस्तो है।
सेम तपाईँको जस्तो छ नि मेरो कपाल त।
मेरो पनि त छोड्यो भने त्यस्तै देखिन्छ। चाङ्ग्राङ चिङ्ग्रिङ परेको।
वाउ, दामी छ
And this one is मेरो र ममता म्यामको।
अफिस। बाफ्रे,
अनि हाम्रो भिडियो बनाउने जोन
लोकेसन दामी एस्थेटिक रहेछ है, कस्तो दामी देखेको कि।
कन्ट्रोलहरू बाँकी नै छ। यहाँनिर आउँछ अब डेकोरेसनको सामानहरू। अनि यतापट्टि
गाइस हामी दुईजना चाहिँ अब एउटा दामी टिकटक भिडियो बनाउन आँटेको होइन, डान्स गरेर। तपाईँलाई म डान्स सिकाउँछु, त्यहाँपछि हामी सँगै गर्नुपर्छ है त। सो गाइस हामी चाहिँ टिकटक बनाउँदैछौँ उहाँ र म चाहिँ होइन। अब यस्तो ठुकिनु ल, यसो गरेर जस्ट वान एक्सन ठुकिनु न।
फुल निकाल्नु कि अहिले?
हाफ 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 ल ल रेडी त, ठुक्यौँ है त, अगाडि होइन, वान एक्सन बेस्ट।
हुन्छ, अलि नजिकबाट कि टूमा कि वान एक्समै
रेडी हो?
रेडी छ।
1 2 3 गो।
भयो त नि।
यो ठिक छ। अब यसो गरेर हाँस्नु ल है त, रेडी?
यो पनि हाफै हो, त्यो फुल
यो चाहिँ फुल, यो चाहिँ फुल, अलिकति आउँछ यो आउँछ।
अलि बिचमा सेन्टरमा
ल रेडी? यसो गरेर हाँस्नु मात्रै मलाई हेर्ने।
ए ल।
एकछिनै रेडी।
1 2 3 गो। फेरि फेरि 1 2 3 गो। फेरि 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 मलाई हेर्नु, फेरि फेरि ल अब फेरि यस्तो चर्च। अब त्यहाँपछि यो गर्ने, यसो यसो यो गर्ने त ल, उता फर्किन्छ तपाईँ पनि, उता फर्किन्छ, यो गर्ने त। 1 2 3 and go. खिचार्नु भयो नि। Thank you so much हजुरलाई भिडियो खिचिदिनु भएकोमा।
You are most welcome.
So यता आउनु, उहाँसँग फर्स्ट टाइम भेट्नु भयो होइन, कति राम्रो हुनुहुँदो रहेछ उहाँ, एकदमै धेरै मलाई पोजिटिभ लाग्यो, प्लस एकदम हम्बल लाग्यो होइन, एकदम सोझो हुनुहुन्छ उहाँ। मलाई एकदम खुसी लाग्यो तपाईँसँग टिकटक बनाएर, खुसी लाग्यो।
मलाई पनि खुसी लाग्यो है।
ल भ्लग बनाएँ ल, हुन्छ।
खुसी लाग्यो।
तपाईँ एउटा डाइलग भनिदिनु न, खाएँ ल भनेर ल।
खाए ल।
ल गाइस अब चाहिँ हामी अब बाहिरै खानु जान्छौँ साँच्चीको सेकुवा है।
बाहिर नै खानुपर्छ।
हुन्छ ल। सो गाइस अहिले चाहिँ हामी अब खाजा खानुको लागि जाँदैछौँ होइन, सेकुवातिर सबैजना। भिडियो सुटहरू पनि कम्प्लिट भयो, सबै भयो होइन। अब चाहिँ हामी खाजा खानुतिर जाँदैछौँ, सबैजना आउनुहुँदैछ। सो म अनि गाडीभित्र चढ्छु अब।
जाउँ न
कहाँ अरे लामा।
हामी बाहिरपट्टि। अब म्यामलाई म्याम त मासु खाने मान्छे होइन, अनि अब म्यामलाई त मासु खुवाएर पठाउनु पर्यो पाहुनालाई त, अतिथि देवो भव। मासु भनिस् न हजुरलाई, मासु फेभरेट होइन?
मासु खाने मासु त्यही पनि ढिङ्कुली।
म्यामको स्पेसल वर्ड हो त शब्द यो म्यामको। ल
गाइज फाइनली हामी चाहिँ आइसकेको छौँ, अब चाहिँ हामी जान्छौँ है त।
अब जान्छु म्यामलाई मनपर्ने चिज खान।
ल ए हुन्छ ल।
ए कस्तो राम्रो है।
ओ वाउ, खतरा रहेछ त यहाँ त।
वाउ,
एकदम बबाल पो रहेछ, अर्ग्यानिक ठाउँ पो रहेछ। हावा त चलिरहेछ, यहाँ बस्नु जस्तो छ। सो
है
के अरे छ चाहिँ
ए 5
ए माछा पनि खेल्नु भएछ।
भाइलाई पनि गरेछु, भाइलाई पनि गरेर रहेछ। अब 5 टाइम गरिदिनु, मिठो बनाइदिनु है। अनि त्यस पछाडि भटमास चिउरा साधेको, भटमास साधेको एउटा गरिदिनु न त है।
चिउरा त होइन, भटमास मात्र एउटा।
अनि कोक गरिदिनु भाइ।
सो हाम्रो चाहिँ यहाँ चटपटेहरू चाहिँ आइसकेको छ।
भाइ कति छिटो, एकदमै कति छिटो के।
अन्त कति छिटो है।
हेर्न पाइन्छ होला पवन बर्डर।
I'm so proud of you.
ए
मेरो छोरा प्रकाश मगर।
ए सब डिटेलमा थाहा रहेछ उहाँले।
हामी पनि भाइलाई देखिरहेको लामा होटलमा।
खुसी लाग्यो।
साह्रै मन खुसी पारिदियो भाइले।
अन्त नि कस्तो खुसी लाग्यो।
ल चारैजनालाई पाँचैजनालाई चिन्छु भने ल।
हौ
बिन्ता खाए ल।
ल खाएँ ल भन्छ चटपटे चाहिँ खाइदिनु है त। ल खाएँ ल।
यता बिन्ता आन्टी
गाई चटपटे खाए ल।
हजुर पनि
खाएँ ल।
ल खाइ पनि हाल्ने।
सो गाइस खाए ल। 1 2 3 and go.
रमाइलो भइरहेछ है।
आज हामीले मेहनत गरेको मेहनतको फल खाइरहेको छौँ भन्छु।
एकदम रमाइलो भइरहेछ आज चाहिँ।
दामी
भटमास कसलाई मनपर्छ यसो राख्नुहोस् है।
भयो त हजुरहरूलाई होइन, उता दिनु सबैलाई चाहेर उता सेकुवा एउटा, सेकुवा एउटा मटन, एउटा सेकुवा एउटा मटन। ए
गाइस
प्रकाश मगर
अफिसियल
खाएँ है त मैले पनि ट्र्याक्क लाएर।
ल मैले पहिला खोकी लाग्यो।
ए 5074 भइसक्यो
मलाई मनपर्ने सुँगुरको मासु खाए ल चाचे।
चुवा चाहिँ चप्प चप्प। आहा।
भयो। ए ठिक छ, गइगयो नि।
thank you very much. गर्न पर्छ
सो गाइस अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। कस्तो लाग्यो आज तपाईँलाई?
एकदम रमाइलो लाग्यो।
रमाइलो भयो हजुरलाई?
मलाई पनि एकदम रमाइलो आज त स्पेसल एकदम धेरै रमाइलो मोमेन्टहरू कति भयो है, एकदम मजा आयो मलाई पनि, एकदम रमाइलो।
यो चाहिँ लिनु भाइ।
Thank you so much.
आज दिनभरि हामीहरू दिनभरि सबैजना सँगै नै भयो।
हामी सबैजना ममता म्याम, उहाँ सर अनि
फेरि कट। सो गाइज अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। अनि त्यसपछि आज चाहिँ हामी दिनभरि सुट गऱ्यौँ, रमाइलो गऱ्यौँ, खायौँ है। अनि आज चाहिँ उस एकदमै रमाइलो भयो उहाँसँग भेटेर। अनि सो अब चाहिँ गाइज हामी घरतिर जाँदैछौँ है। उहाँले चाहिँ आइसक्रिम खानुहुँदैछ।
म त जतिखेर पनि खाएको खायो नि त।
हो नि, खानुपर्छ नि, तपाईँको डाइलगै खाए ल छ नि, खानुपर्छ, खानुहोस् खानुहोस्।
खाए ल।
सो गाइज अहिले चाहिँ हामी जाँदैछौँ अब।
तिम्रो कहाँ तर
हजुर तरा चोकमै रोकिदिनु भयो भने भयो, म त्यहाँबाट गइहाल्छु, त्यहाँ 2 मिनट हो।
ल thank you, bye bye bye.
लागि by ओम दाई, By Mamata दिदी, हुन्छ हस्, बाई By हजुरलाई पनि।
Bye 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 bye.
ल हुन्छ हस्, म लागेँ है त।
बाई।
हस्, ए बिस्तारै ल, ओके हुन्छ। सो हाई गाइज, म चाहिँ घर आइसकेँ होइन। उहाँहरूसँग चाहिँ एकदमै धेरै रमाइलो भयो आज। त्यस्तै उहाँ बिन्ता आन्टी एकदमै धेरै हुन्छ नि हम्बल, एकदमै धेरै राम्रो हुनुहुन्छ। मैले सोचेको पनि थिइनँ यति धेरै राम्रो हुनुहुन्छ उहाँ भनेर होइन। भिडियोतिर हेर्दा त कति क्युट देख्थ्यौँ, तर रियल लाइफमा त झन् क्युट क्या उहाँ। आमामा अब कस्तो हुन्छ भन्दाखेरि बोलीचाली नै एकदमै मिठो, उहाँको एक एक शब्दमै हामीले हाँस उठ्ने क्या, लाइक मजा लाग्ने भनौँ न, जस क्युट वेमा बोल्नुहुन्छ नि त। अनि क्युट वेमा बोलेको कारणले चाहिँ एकदमै हामीलाई नै सुन्दाखेरि सुनौँ सुनौँ, उहीसँग बसिराखौँ, उहीसँगै बोलिराखौँ भन्ने टाइपको फिल लाग्ने क्या। र रियल लाइफमा त झन् अति अर्कै राम्रो हुनुहुन्छ कि रियल लाइफमा झन् होइन। त्यो बोली ओभर मिस गरिरहेको छु म, एकदमै क्युट बोली क्या। अनि उहाँको छोरा पनि एकदमै धेरै सपोर्टिभ हुनुहुँदो रहेछ, एकदमै धेरै सपोर्टिभ होइन। अनि हाम्रो चाहिँ सुट थियो आज, सुटमा चाहिँ हाम्रो व्यायामशालामा सुट थियो। हाम्रो ममता दिदी, अनुप दाई, हाम्रो यता बिपी चोकमा व्यायामशाला छ हाम्रो दिदी र दाईको। अनि हो व्यायामशालामा चाहिँ आज हाम्रो सुट थियो, जसमा चाहिँ हाम्रो बिन्ता मगर र उहाँको छोरा हामी गएको थियौँ। अनि हामीले बनायौँ, राम्रो राम्रो भिडियोहरू बनायौँ है। एकदम धेरै खुसी लाग्यो सबैसँग भेटेर, सबैसँग कुराकानी गरेर आज दिनभरि रमाइलो भयो होइन। हामीले कति खायौँ पनि, रमाइलो पनि गऱ्यौँ धेरै कुराहरू होइन। अनि त्यहाँपछि बिन्ता आन्टीले यति धेरै हँसाउनु भयो कि हामी हाँसेको हाँसै भयौँ क्या आज चाहिँ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ मैले उहाँसँग डान्स गरेर पनि भिडियो हालेको थिएँ होइन। अनि कति छिटो मान्छेले मन पराइदिनु भयो, कति राम्रो राम्रो कमेन्टहरू गर्नुभयो, म एकदमै धेरै खुसी भएँ। एउटै नेगेटिभ कमेन्ट त गर्नै भएको थिएन, कति राम्रो कमेन्ट गर्नुभयो है, म एकदमै धेरै खुसी भएँ क्या त्यो कमेन्ट्सहरू देखेर, अति नै खुसी भएँ। जसमा चाहिँ यो डान्सहरू हेर्नु सक्नुहुन्छ तपाईँले, यो चाहिँ हामीले डान्स गरेको थियौँ बिन्ता आन्टी र मैले। हो यो डान्समा चाहिँ सबैले कमेन्टमा भन्नुहुँदै थियो पवनले कति राम्रो हो यो सिकाएको डान्स, अथवा कति सजिलो डान्स सिकाएको, किनकि आन्टीलाई पनि सजिलो होस् मलाई पनि सजिलो होस् भनेर। हो गाइस, मैले त्यही नै गरेँ, तपाईँहरूले ठ्याक्कै थाहा पाइदिनु भयो। म पनि खतरा प्रोफेसनल डान्सर त होइन, जस्ट नर्मल डान्स गर्छु त्यही नै। उहाँले सक्नुहुन्न कि भनेर इजी इजी हालेको थिएँ, यो स्टेप हालेको थिएँ, अनि अर्को कुन पो हालेको थिएँ, अर्को चाहिँ मैले एकछिन है, अर्को यो हालेपछि चाहिँ अर्को चाहिँ कुन हालेको थिएँ, ए यो हालेको थिएँ। यो नर्मल वेमा गरेको थिएँ, त्यो ट्रेनिङ स्टेप नै हो, तर नर्मल गरेको थिएँ, नर्मल वेमा गरेको, किनकि उहाँलाई पनि गाह्रो पर्छ होला भनेर। अनि त्यसको मतलब होइन कि म खतरा डान्सर हो भनेर, म पनि जुत्को डान्स गर्छु, नराम्रै डान्स गर्छु, तर कस्तो हुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ अलिकति मोटी पनि हुनुहुन्छ नि त, त्यही भएको कारणले गर्दाखेरि चाहिँ गाह्रो पर्छ कि भनेर गरे हो। अनि एकदमै धेरै रमाइलो भयो है आज। अनि त्यहाँपछि उहाँले चाहिँ एकदमै धेरै सपोर्ट गर्नुहुन्छ, मान्छेले एकदमै धेरै माया गर्नुहुन्छ, त्यसको लागि चाहिँ thank you so much है। यस्तै हामीले यस्तै यस्तै मान्छेलाई चाहिँ अघि बढाएको राम्रो, यति राम्रो मन भएको राम्रो, यति हुन्छ नि मन सफा, सबैको बारेमा राम्रो सोच्ने एकदम असल मान्छेहरूलाई चाहिँ अघि बढाएको राम्रो है। म एकदमै धेरै खुसी छु हजुरहरूले उहाँहरूले लाइक कमेन्ट गर्नुहुन्छ, उहाँको छोरा फ्यामिली सबैजनालाई माया गर्नुहुन्छ, म चाहिँ एकदमै धेरै खुसी छु, किनकि उहाँहरूले चाहिँ यस्तो कुराहरू डिजर्भ गर्नुहुन्छ क्या। हो त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ एकदमै खुसी भएँ। भिडियोमा जति रियलमा झन् क्युट न क्युट, क्युट न क्युट, वहीसँग बसिराखौँ जस्तो, वहीसँग बोलिराखौँ जस्तो, अब के गर्नु मिल्दैन र मात्रै हो। तर एक दिन म फेरि उहाँहरूसँग भेटेर भिडियो बनाउने छु होइन। एकदमै धेरै खुसी लाग्यो मलाई उहाँहरूसँग भेटेर। अनि धेरैजनाले चाहिँ कमेन्ट्समा के भन्नुहुँदै थियो अस्ति भन्दाखेरि चाहिँ हाम्रो बिन्ता मगर आन्टीलाई चाहिँ सचिन परियार जस्तो हुने भयो, अथवा हाम्रो यो के अरे भेलु बाजे जस्तो हुने भयो भनेर भन्नुभयो होइन। तर गाइज तपाईँहरू रङ हुनुहुन्छ। किन रङ हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँको छोरा चाहिँ म्यानेजर जस्तै हुन्छ, लाइक हुन्छ नि उहाँको छोरा चाहिँ एकदमै धेरै एजुकेटेड हुनुहुन्छ नि त। एजुकेटेड भएको कारणले गर्दाखेरि चाहिँ उहाँको छोराले सबै कुराहरू ह्यान्डल गर्नुहुन्छ। जस्तै कि आज भएको सुटमा पनि सबै कुराहरू चाहिँ पैसाको डिलदेखि लिएर सबै कुराको डिलहरू चाहिँ उहाँको छोराले नै गर्नुहुन्छ होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अब त्यो हुन्छ नि नराम्रो हातमा जाने हो कि बिन्ता आन्टी त्यसो धेरै सोच्नुहुन्छ केही पो हुने हो कि भनेर सोच्नुहुन्छ, त्यो सोच्नु पर्दैन। उहाँको छोरा त यति धेरै बाठो हुन्छ, मैले रियलमा पनि भेटेँ, एकदमै धेरै राम्रो है, यति धेरै बाठो हुन्छ। उहाँ सायद नराम्रो हातमा चाहिँ कहिले पर्नै हुन्न, त्यो चाहिँ इम्पोसिबलै छ है। छोराले कहिले पर्नु दिनुहुन्न, एकदमै धेरै सपोर्टिभ छोरा हुनुहुन्छ, एकदमै धेरै माया गर्नुहुन्छ होइन। अनि त्यही भएको कारणले गर्दाखेरि त्यस्तो नसम्झिनु होला। र अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ अनि उहाँको छोराले गिटार पनि कति राम्रो बजाउनु हुने रहेछ, अनि एकदमै धेरै राम्रो गीत गाउनु हुने रहेछ होइन। एकदमै धेरै रमाइलो भयो, गीत सुनियो, गीत गाइयो, रमाइलो गरियो, सुटिङमा एकदम धेरै हाँसियो, अनि खाँदाखेरि पनि एकदम धेरै रमाइलो गफ गरिँदै खाइयो है। अनि त्यहाँपछि उहाँहरूलाई चाहिँ एकदमै धेरै मैले मिस गरेँ है आज चाहिँ। अनि कस्तो भन्दाखेरि चाहिँ पछि फ्युचरमा म उहाँहरूसँग फेरि मिट गरेर लाइक भेटेर भिडियोहरू बनाउने छु है। अनि सबैजनालाई चाहिँ Thank you so much यहाँसम्म अन्तिमसम्म भ्लग हेरिदिनु भयो। म एकदम धेरै खुसी छु हजुरहरूले भ्लग हेरिदिनु भयो, मन पराइदिनु भयो होइन। कमेन्ट्समा भनिदिनु होला कता कताबाट हेर्नुहुँदैछ। अनि त्यहाँपछि पछि फ्युचरमा बिन्ताजीसँगको मेरो टिकटक भिडियो र युट्युब भिडियो चाहिन्छ कि नै त्यो पनि भनिदिनु होला। इफ चाहिन्छ भने म उहाँसँग युट्युबमा चाहिँ मुकबाङवाला भिडियो लिएर आउनेछु, मुकबाङ होइन। अनि त्यहाँपछि हाम्रो यता टिकटकमा चाहिँ केही कुछ नयाँ लिएर आउनेछु। सो तपाईँहरू कमेन्टमा भनिदिनु होला कि उहाँसँग मैले फ्युचरमा लाइक कोलाबोरेसन गरौँ कि नगरौँ भनेर। अनि त्यसपछि तपाईँले मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। र प्लस अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ तपाईँहरू कता कताबाट हेर्नुहुँदैछ त्यो पनि भनिदिनु होला है त। सो कतिजनाले चाहिँ हाम्रो बिन्ता आन्टीलाई माया गर्नुहुन्छ त्यो पनि भनिदिनु होला है त। सबैजनाले मैले गर्छु मैले गर्छु मैले गर्छु भनेर पनि भनिदिनु होला है त गाइज। सो अब चाहिँ म जानेछु। हजुरहरूलाई चाहिँ thank you so much अन्तिमसम्म भ्लग हेरिदिनु भएकोमा। Thank you guys, take care है त।